आफूलाई सम्हाल्नु।
पढाइ त ठिक छैन होला, ठिकै छ होइन। उयो म परीक्षामा कन्फर्म फेल हुन्छु, कन्फर्म।
भन्छु, राति पनि निद्रा लाग्दैन त्यस्तै।
ओ ए राति पनि भए आउनु पायो कि आयो कि।
ब्यागहरू सबै यहीँ नै रहेछ, जुत्ताहरू।
यी ब्यागहरू यहीँ छ, ऊ त्यो उनीहरूको सबै उसको सामानहरू यहीँ छ।
उनको घडी हो त्यो सानो चाहिँ।
उसको घरि पनि खोलेर त्यहीँ राखिराखेको रहेछ। उसको बाला चाहिँ साथीले दिएको चाहिँ लगाएर जानुभयो।
पेटी साथीले दिएको त चिठी देखाउनुहोस् त दिदी।
हजुर। यहाँ चिठी थियो कि यस्तो लेखेर
त्यहीँ छ, देखाउनुहोस्।
होइन लगेको छ हौ कपी नै।
यही घर हो बहिनीको चाहिँ, यही घरबाट हराउनु भएको रहेछ।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
साथीहरू नमस्कार है। यति बेला हामी मोरङको मिक्लाजुङ 1 नम्बर रमितेमा आएका छौँ र यहाँ एकजना सानी बहिनी कोपिला राई विगत 3 दिनदेखि लापत्ता भएको छ। दर्शकवृन्द, यही पछाडिको घर तपाईँहरूले देखिराख्नु भएको छ, यही घरमा बस्ने गर्थी बहिनी र एक्कासी हराइराख्दाखेरि बहिनी कहाँ गयो त? यस समाचार सुनिसके पछाडि हामी यहाँसम्म आइपुगेका छौँ र यसको सत्य तथ्य, बहिनी कहाँ गइन्, कसो भइन्, के भइन्, यसको विषयमा रहेर आज उहाँको आमा बुबासँग हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरेर हामीसँग हाम्रो साथी बन्नुहोला भन्दै आजको भिडियो विषयतिर तपाईँहरूलाई लानेछु।
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 रमितेमा छौँ। खास गरी आजभन्दा 2 दिन अगाडि कक्षा 9 मा अध्ययनरत कोपिला राई एउटा चिट्ठी लेखेर सम्पर्कविहीन भएकी छन्। यता मम्मी हुनुहुन्छ, यता उनको बाबा हुनुहुन्छ। उनले लेखेकी छन्, I love you mom dad, मैले तपाईँहरूको लागि केही गर्न सकिनँ, माफ गर्नुहोला, मेरो अन्तिम विदाई छ भन्ने चिठी लेखेर उनी सम्पर्कविहीन भएकी छन् र आज उहाँहरूले बोलाउनु भयो खोजी कार्य गरिदिनका लागि हामी आइपुगेका छौँ। उहाँहरू त्यस्तो बोल्न सक्ने अवस्थामा हुनुहुन्न, तर पनि आफ्नो छोरीको खोजी गर्छौँ भनिसकेपछि आइदिनु भनिसकेपछि हामी आएछौँ। नमस्कार है, नमस्कार। आमाको नाम के हो?
तीर्थ कुमारी राई।
तीर्थकुमारी।
हजुर
हजुरको नाम?
मदन राई।
मदन राई।
हजुर
कोपिला राई छोरी है।
हजुर,
हजुर
हराएको चाहिँ अस्ति होइन?
हजुर 9 गते।
के भएको थियो आमा खासमा?
शनिबारको दिन हराएको।
यस यो पढाइमा चाहिँ अलिक उयो हुन्थ्यो, फेल हुन्छु होला मम्मी भन्थ्यो। अनि
पढाइमा चाहिँ टेन्सन गर्थ्यो भनौँ न।
त्यस्तो
ठिक छ, आफूलाई सम्हाल्नु। जस्तो उनी हराउने बेला चिठीमा लेखेर थियो नि त है,
हराउने बेला चिठीमा लेखेको थियो।
के भयो? जस्तो अगाडि मेरो पढाइ ठिक छैन भन्थ्यो उनले।
होइन, पढाइ त ठिक छैन होला, ठिकै छ होइन।
हजुर,
उयो म परीक्षामा कन्फर्म फेल हुन्छु, कन्फर्म फेल हुन्छु, म पास हुँदै हुँदिनँ भन्छ क्या। त्यस्तो भनेर एकदम मनमा उसो त्यही नै के दिमागमा घुमिरहन्थ्यो क्या।
परीक्षामा उनको एक्जाम चाहिँ भइरहेको थियो,
एकदम
एक्जाम भनेको हिजोबाटै हो।
हिजोबाट एक्जाम हो, अस्ति चाहिँ हिँड्या हो।
हजुर।
जस्तो हजुरसँग केही कुरा भएको थियो आमा नानी हिँड्ने बेला? ठिक छ, आफूलाई सम्हाल्नु होला।
के पनि
हजुर
भनेको थिएन। म गोठालो गएको थिएँ, आउँदै थिएन,
हजुर,
हेलो,
एकछिन दाजु, एकछिन साइलेन्टमा राख्नु ल।
एकछिन भन्नु। अनि भन्नु त दिदी, भन्नु त आमा, त्यसपछि के भएको थियो होइन?
उता गएर बोल्न नि त, उता गएर उता गएर बोलेर आउनु त त्यहाँनिर।
कोपिलाले तपाईँलाई के भनेको थिइन्?
केही पनि भनेको थिएन। घरमा बसेर पर भनेको, सुत्दै बस्छ पर भनेको त म गोठालोदेखि आएँ अनि थिएन घरमा। अनि साथी पनि बिहे गरेको थियो अनि आउनु भएको थियो त्यतिखेर नै। अनि जाऊ तल बस्नु बोल्नु भनेको उसको साथीले बोलायो अरे, सुनेन कि के, सुनेन कि खोइ के भयो। अनि होइन यति साह्रो बोलाउँदैछु छैन त भन्यो अरे उसको साथीले तल। अनि त्यहीँ गयो होला भनेर म त ढुक्कै थिएँ।
त्यस्तै अब साथीकोमा गएर बोलिराखेको होला भनेर म चाहिँ ढुक्कै थिएँ। पछि पो उसको दिदी आएर यसरी भन्यो, खोइ कता गयो छोरी छैन त भन्नुभयो। अनि म चाहिँ साथीकोमा गयो होला भने, अनि उसको दिदी पनि गएछ ऊ तल साथीकोमा त थिएन रहेछ। त्यहाँदेखि चाहिँ हामीले खोज्नु थाल्यौँ, फोन गर्नु थाल्यौँ। त्यस्तै त्यस्तै पहिला त पढ्दाखेरि ऊ आजसम्म त केही पनि भनेको थिएन। यो नौको ठुलो परीक्षा आएपछि चाहिँ म सक्दिनँ होला मम्मी, जति पढेँ पहिला त दिमागमा पस्थ्यो, आजभोलि चाहिँ दिमागमै पस्नु छोड्यो, के भए भए फेल हुन्छु होला भन्थ्यो। अनि म चाहिँ पास नगरे पनि अर्को वर्षमा त नानी पास नै गर्छस् होला भनेर छोडेर गएको थिएँ। 3:30सम्म त थियो नै होला, म 4 बजेर 5 मिनटमा बाख्रा लिएको थिएँ। त्यतिखेर चाहिँ मैले चाहिँ सोचेँ उसको साथीकोमा गयो, आज साथी आयो भने। अनि उयो त भरे त थिएनको रहेछ। त्यहाँदेखि खोज्नु थाल्यो।
साथीकोमा गएको जस्तो लाग्यो तपाईँलाई चाहिँ? उनी
होइन साथी आउँदैछ, साथी पढ्दाखेरि नै ऊ बिहे गरेर जानुभएको थियो। अनि अस्ति अनि मेरो साथीले परीक्षा दिन्छ कि दिँदैन नि भन्यो। अनि परीक्षा दिन्छ अरे, आज आउँदैछ, जानु त्यहाँ बोल्नु बस्नु नि भनिराखेको। अनि पढ्दै बस्ने भनेको, भरे त छैन आउँदा त।
कति कति वर्षकी हुन् कोपिला?
कोपिला 15 वर्षको।
15 वर्ष।
हजुर,
उनले जस्तो अगाडि पनि कहिलेकाहीँ यसरी हराउने त्यस्तो थियो
थिएन हौ हराउने त केही पनि थिएन।
कोहीसँग हुन्छ नि फोन सम्पर्क?
फोन त उसको फोन त छैन, म 12 कक्षा पढेर मात्रै फोन किन्छु मम्मी।
उनको मोबाइल थियो कि नै? ए
अनि मोबाइल धेरै साथीहरू बिग्रिसक्यो, मोबाइल नकिन्दा त साथीहरू राम्रै थियो, आजभोलि साह्रै बिग्रिएको छ। म 12 पास गरेपछि मम्मी फोन किन्छु भन्नुहुँदै थियो। ल भन्दै थिएँ, त्यसरी त्यसरी नै हाम्रो त खोइ के भयो भयो।
अनि जस्तो कोपिलाले त्यो चिठीमा चाहिँ के लेखेर रहेछन् तपाईँ हजुरले हेर्नुभयो?
म त हेरिनँ पो, पढेन पनि पो। अनि अरूहरू नै त्यसपछि उहरू आउनुभयो अनि लानुभयो।
पढ्नुभयो? अनि
त्यस्तै छ है।
उनले घरदेखि जाँदा होइन केही लिएर जानुभएको थियो हुन्छ नि, अब कपडाहरू हुन्छ, उनले लाउने लुगाहरू
हजुर, के लगेको छैन हौ, कपडा पनि लगेको छैन, केही छैन।
केही नलगी गएको छ, केही नलगी गएको
यस्तो उसको जिउमा के त्यो लगाएको छ त्यही मात्रै लगेर गयो जस्तो छ।
त्यो मात्रै हो।
हेर्दा खोज्दा यसरी या सबै खोजिसक्यौँ, के के छैन, के बोकेर लग्यो कि भन्दा पनि के त्यस्तो बोकेर त लगेको जस्तो छैन। तर खोज्दा चाहिँ भेटिँदै छैन, सबै नै खोज्नु त खोजेको खोइ।
प्रहरी कहाँ निवेदन दिनुभयो नि है?
हजुर हजुर
प्रहरी कहाँ निवेदन दिनुभयो?
भएछ।
प्रहरी आउनुभयो यहाँ?
आउनुभयो। कस्तो।
अनि उनले लाउने चप्पल पनि त लगाएर रहेछ नि त है।
हजुर, उसको चप्पल नयाँ यही छ, पुरानो त्यो घरमा बस्दा लाउने त्यही लगाएर चाहिँ गयो। त्यो चाहिँ ऊ छ, अरू त केही लगेको छैन, खोइ केही छैन जस्तो लगेको।
अब यो एउटा ठुलो जङ्गल छ, त्यहाँ सबैतिर खोज्नुभयो?
जङ्गल त धेरै छ नि ठुलो ठुलो, खोज्यौँ।
तपाईँहरू पुग्ने ठाउँसम्म जानुभयो?
हजुर, दाउरा काट्ने, घाँस काट्ने, यस्तो गोठालो गर्ने ठाउँमा सबै खोजिसक्यौँ, भेटिन्न।
यहाँ कोही आउँथ्यो जस्तो कोपिलासँग होइन, केही तपाईँहरूलाई केही शङ्का लागेको छ बा यस्तो भयो कि भन्ने, बा अप्ठ्यारोमा परेको छ कि बा के हुन्छ नि एउटा तपाईँलाई के लागेको छ मात्रै हो?
हजुर,
दिदी तपाईँले चिठी चाहिँ कहाँ भेट्नुभयो भन्नुहोस् त?
चिठी त कोठामा घडी पनि खोलिराखेको छ हौ, लगाएको घडी। अनि यसको साथीले त्यो यस्तो गोलो गोलो हुन्छ सेतो बाला, त्यो किने बिहे गर्नु बेलामा किनेर दिएको, त्यो चाहिँ लगाइराखेको, लगाएरै गयो होला, लगाउँदै थियो, लगाएको घडी पनि खोलेर राखिराखेको छ।
उनले त्यो घडीहरू सबै यहीँ राखेको छ,
यही त्यही थियो को उसको कोठामा।
हुन्छ, जाउँ त हेरौँ।
चिठी देखाउनुहोस् त दिदी।
यहाँ चिठी थियो कि यस्तो लेखेर
त्यहीँ छ देखाउनुहोस्।
होइन लगेको छ हौ कपी नै,
ए हजुर हजुर, त्यहीँ लेखेको थियो।
यस्तोमा होइन, यस्तो कपीमा यसरी लेखेर यसरी नै राखिराखेको थिएछ होइन।
यहाँ राखेको थियो होइन। अनि जस्तो
म त अब उयो तल साथीकोमा गयो होला भनेर ढुकेको थिएँ। अनि एउटा भाइ पो हाम्रो उयो देवर भनौँ न, देवरको भाइ आएर म त पढ्नु पासमा त पढ्दैछको, तर म पढ्नु जान्दिनँ, यहाँ यस्तो लेखेको छ अनि राखिराखेको छ, के को नि यो नि भनेर यसरी उचालेको त त्यो चिठी रहेछ। उसको साथीले पो खोइ हेरौँ म पढिदिन्छु हेरौँ त अनि भनेको त त्यहाँ त्यसरी लेखिराखेको थिएछ। अनि त्यहाँदेखि चाहिँ झन् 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 खोज्नु थाल्यौँ हामीले।
उनले यस्तो केही पनि लगाएको छैन है, त्यो उनको ब्यागहरू सबै यहीँ नै रहेछ, जुत्ताहरू,
के यी ब्यागहरू यहीँ छ, ऊ त्यो उनीहरूको सबै उसको सामानहरू यहीँ छ।
उनको घडी हो त्यो सानो चाहिँ,
उसको घरि पनि खोलेर त्यहीँ राखिराखेको रहेछ। उसको बाला चाहिँ साथीले दिएको चाहिँ लगाएर जानुभयो।
केटी साथीले दिएको, केटी साथीले
हजुर। केटा त एउटै साथी छैन, केटा पनि एउटै छैन।
त्यो बाला चाहिँ जसले बिहे गरेर गएको भनेको छ उसले दिएको।
उसको साथीले दिएको चाहिँ बिहे गरेर गएको, बहिनीले दिएको चाहिँ लगाएर गएछ।
अनि उनले त्यो कुनै कपडाहरू चाहिँ बोकाएको छैन होइन।
एउटै बोकेको छैन हौ, केही बोक्नु भएको छैन।
दर्शकबिन, हामी मिक्लाजुङको रमितेमा छौँ यतिखेर। उहाँ कोपिलाको मम्मी हुनुहुन्छ। जम्मा उनी 15 वर्षकी थिइन्। उनले लगाएको घडी अनि चप्पल पुरानो लाएर हिँडेकिन्। अनि यहाँ घरबाट केही पनि त्यस्तो केही नलगेको, त्यसो हुँदाखेरि अब अलिक शङ्कास्पद हुनसक्छ, तर एउटा आशा छ होइन, उनलाई सकुशल भेट्टाउन सफल हौँ। उहाँको रोदन यो आमालाई कति मन दुख्छ, कति हुन्छ होइन, उनको बाबा यस्तो अवस्थामा तनावमा हुनुहुन्छ।
हजुर, आशै आशै
सो कोपिला सकुशल भएको भेट्न पाऊँ होइन।
हजुर,
अनि कहीँ कतै कोपिलालाई देख्नुभयो भने हामीले फोटो कोपिलाको राखिदिएका छौँ, भिडियोको स्क्रिनमा कोपिलाको फोटो छ। यहाँहरूले कहीँ कतै देख्नुभएको खण्डमा यो भिडियोको स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरिदिनु होला, अथवा चाहिँ नजिकैको पुलिसमा, प्रहरी कार्यालयमा नि यहाँहरूले सम्पर्क गरेर सहयोग गरिदिनु होला। र अब हामी त्यो जङ्गलमा होइन, अब ठुलो जङ्गल छ यो, उहाँहरूले धेरै ठाउँ खोज्नुभयो, प्रहरी प्रशासनले, उहाँको संयुक्त समाजले, स्थानीयले खोजी कार्य गर्नुभयो। कहीँ कतै नभेटिसकेपछि उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छ र हामीले गर्नुपर्ने कर्म उहाँहरूलाई एज अ सञ्चार माध्यमबाट हामी सहयोग गर्छौँ खोजी कार्यमा होइन। अब सबै कुरा हेर्दा र बुझ्दाखेरि उनले चाहिँ केही पनि नलगेको, घरबाट उनको फोन पनि नभएको कारणले गर्दाखेरि अलिकति घटना शङ्कास्पद भयो। अब सम्पर्क नम्बर थियो भने उनलाई खोज्न सजिलो हुन्थ्यो होला, तर त्यो सबै नभइसकेपछि अलिक गाह्रो भएको अवस्था छ। यो भिडियोलाई अत्याधिक सेयर गर्न पनि आग्रह गर्छु। उहाँको यो रोदन देखेर उहाँ भिडियोलाई सेयर गरिदिनु होला। उहाँ कोपिलालाई भेटाउनको लागि यहाँहरूको ठुलो भूमिका रहन्छ। सो अब हामी खोजी कार्यमा लागि परेका छौँ र सहयोग गर्छौँ। भिडियोलाई सेयर गर्न पनि केही भन्नु छ कोपिलालाई होइन? कहीँबाट कोपिलाले हेर्दैछन् भने कोपिलालाई के भन्नुहुन्छ भन्नु त?
यस्तो हामीलाई उ गर्नु, चिनाउनु भन्नु त्यसरी भन्छौँ हामी।
होइन, जस्तो कोपिलाले नै कहीँबाट अब कसैको फोनबाट हेर्दैछन् भने त्यता हेरेर भन्नु त, कोपिलालाई के भन्नुहुन्छ?
अब हाम्रो नम्बर पनि चिनेको छ, हामीलाई फोन गर्दा हुन्छ त, हुन्छ भन्नु चाहन्छु।
कोपिलालाई चाहिँ के भन्नुहुन्छ?
हजुर,
कोपिलालाई
त्यस्तै भन्छु म त, यसरी भन्छु, छिटो आऊ, यस्तो
छिटो आऊ,
छोरी हराएदेखि तपाईँले खाना पनि खानुभएको छैन होला, सुत्नु पनि भएको छैन होला, होइन नि त, होइन आन्टी?
फोन गर्नु भन्छु। हजुर, निन्द्रा पनि लाग्दैन त्यसो कहाँ। अनि छोरी हराएपछि त कहाँ खाँदै बसिन्छ, आगै फुकेको छौँ न हौ यहाँ हाम्रो छोरी हराएपछि। त्यस्तै छ भन्छु, राति पनि निन्द्रा लाग्दैन त्यस्तै।
ए राति पनि भए आयो कि आयो कि भन्दै
छड्की खिचेर के गर्नु, यहाँदेखि
हजुर
हेर्नुहुन्छ,
निस्किँदा।
हजुर, बाहिर निस्केर हेर्दा आएको हुँदैन।
बाहिर पनि राति निस्केर हेर्नुहुन्छ
हजुर
भनेपछि राति पनि भए आयो कि मेरो छोरी भन्दै आधा रातमा पनि तपाईँ बाहिर निस्किँदै हेर्दै गर्नुहुन्छ है।
हजुर
नखानु नपिउनु नसुत्नु भएको छ है छोरी हराएपछि।
हजुर, त्यस्तै।
कहिले पनि यस्तो होला भनेर सोच्नु भएको थिएन है तपाईँले?
कहिले पनि यस्तो हुन्छ यस्तो गर्छ भनेर त सोचेकै थिइनँ।
यस केटासँग त गयो जस्तो त लाग्दैन नि, धेरै मान्छेहरूले अब कति ए भए बिहे गर भन्दा त्यस्तो त लाग्दैन। तपाईँ त आमा हो नि त जन्म दिने होइन?
मलाई त लाग्दैन त्यस्तो, केटासँग पनि बोलेको थिएन। केटा देखाउँदा चाहिँ धेरै रिसाउने।
केटाहरू माग्नु आउँदा पनि
हजुर, होइन रिसाउने, यसो जिस्कायो भने साह्रै रिसाउने, केटा देखाएर भने केटा देखाउँदा चाहिँ साह्रै रिसाउने के। 12 पास गर्छु अनि विदेश जान्छु मम्मी भन्थ्यो।
तपाईँको एउटै छोरी हो, छोरा छैन?
हजुर, छोरा छ एक भाइ ऊ माथि।
ए छोरा एउटै एउटा छोरी हो।
हजुर
भोक न त प्यास, छोरी हराएदेखि एकदमै न त निन्द्रा होइन, त्यत्रो दुःख गरेर जन्माउनु भएको।
हजुर, त्यसो हजुर त्यस्तो छ। अब हराएदेखि चाहिँ भात पकाएको छौँ न, त्यस्तै आगो फुकेको छौँ न, त्यस्तै त्यस्तै छ।
ल।
हुन्छ, हजुरले आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद है।